झापा क्षेत्र नम्बर 5 का राप्रपाका उम्मेदवारले जुन इलेक्सन डिबेट भएको थियो, केपी शर्मा ओली लगायत अरू पार्टीहरू मिलेर सबैलाई जम्मा गरेर, त्यसमा उनले केपी शर्मा ओलीको धोती खोलेर राखेका छन्। केपी शर्मा ओली जसरी जनतामा भ्रम छर्थे, त्यहाँ डिबेट कार्यक्रममा सबै उम्मेदवारले केपी शर्मा ओलीको धोती खोलिदिए। यतिका हुँदा पनि अझै लाज पचेको छैन केपी शर्मा ओलीलाई। यो भिडियो हेर्नुहोस् त।
भाग्नु भएको त होइन नि। उहाँलाई ससम्मान यो देश बच्छ भने मैले कुर्सी छोड्नुपर्छ भन्नुभएको, देश छोड्नुपर्छ भन्नुभएको छैन। उहाँले राजगद्दी त्याग्न तयार हुनुभएको हो। यदि 23 गते पूर्व प्रधानमन्त्रीज्यूले निकास खोजिदिनु भएको भए 24 गतेको नरसंहार हुन्थ्यो? हुन्थ्यो? अनि दोष जनतालाई दिएर पन्सिन पाइन्छ? पाइन्छ पाइँदैन। त्यसैले आज 84को चुनाव 82मा आइरहँदा कति राष्ट्रलाई ऋण लागिरहेछ। पूर्व प्रधानमन्त्री यही हुनुहुन्छ, 28 खर्ब भन्ने सुन्छु, बा घटी हुन्छ कि अहिले भनिदिनुहुन्छ उहाँले, बा घटिसक्यो, हामीलाई त्यति थाहा छैन। 18 खर्ब रुपियाँ संघीयताका नाममा खर्च भएछ। त्यति बेलाका उद्योग धन्दा कल कारखाना हिजो राजालाई गाली गर्दै गर्दा कति थिए पूर्व प्रधानमन्त्रीज्यू, अहिले कति थप्नुभयो? 46देखि 82सम्म आउँदाखेरि कति उद्योग थपिए, कहाँ कहाँ छन् उद्योग? पूर्व प्रधानमन्त्रीको क्षेत्रको वासी भएको नाताले यहीँबाट भन्न चाहन्छु, कति विकास त भन्दै हुनुहुन्थ्यो। क्षेत्र नम्बर 5 भरिमा म पूर्व प्रधानमन्त्री कहाँ बिल लिएर पुगेको छु त्यो पानीको। अहिले पनि झापामा किन्दा 140 रुपियाँ कार्टनले पानी पाइन्छ, त्यो भनेको लगभग 12 रुपियाँ। काठमाडौँमा किन्दा 96 रुपियाँ कार्टनको पानी पर्छ, त्यो भनेको 12 आठा 96। हामीले गर्मीको बेला पसिना चुहाउँदै यहाँका मजदुरले 25 रुपियाँ बोतलले पानी किनेर खानुपर्छ। ए पूर्व प्रधानमन्त्रीज्यू, 46 सालदेखि 82 सालसम्म आउँदा दमक तपाईँको क्षेत्रभरिमा कति ठाउँमा सार्वजनिक पानी खाने ठाउँ राखिदिनु भएको छ, जसले चिसो पानी पिउन सक्छ। आवेश जनताको त्यत्तिकै होइन। अघि धेरै बच्चा बचाएको छु भन्नुभयो उहाँले। सार्वजनिक रूपमा यहीँबाट बोल्न चाहन्छु, पूर्व प्रधानमन्त्रीज्यू, मैले दर्जनौँ मान्छे मेरा पैसाले ज्यान बचाएर ल्याएको छु, चाहनुभयो भने यहीँ उभ्याइदिन्छु म यहीँ सार्वजनिक स्थलमा।
अब तपाईँको भनाइको के बुझौँ भने यो जम्मै समस्याको समाधान राज संस्था आएपछि हुन्छ, तपाईँहरूले भन्न खोजेको त्यसो।
हामीले अनावश्यक खर्च घटाउने कुरा गर्यौँ। राज संस्था भनेको अहिले जसरी हामीले कति खर्च संहिताका नाममा गरिरहेका छौँ सबैलाई थाहा छ। मुख्यमन्त्रीदेखि मन्त्रीज्यूहरू चुनाव जितेर गएका भोलिपल्टदेखि करोडौँका गाडीहरू होइन, जनताबाट उठाएको कर हिजो 5 रुपियाँ गएर आज 500देखि 5000 पुगेको छ। त्यो कर मोजमस्तीका लागि होइन, त्यो कर जनताका सेवाका लागि हो। यहाँ राम्रा विद्यालय खोल्न हो। सरकारी एक मिनट
ओके, अब मैले तपाईँलाई एकैछिन रोकेँ, म के भन्छ सञ्जयजीसँग जान चाहन्छु।
है, सोधेपछि त कमसेकम जवाब प्रधानमन्त्रीले थपी थपी जवाब गर्न पाउने कि सानो पार्टी भने
अब होइन,
तपाईँ कि क्वेसन नराख्नु कि पुरा जवाब दिनु।
तपाईँहरूलाई एउटा प्रश्न सोध्छु ल, सबै उम्मेद्वारले नोमिनेसन दर्ता गरेर म जित्छु भनेर उठिसकेपछि कुनै सानो हुन्छ? किन सानो भनेको आफ्नो पार्टीलाई?
होइन, तपाईँ पूर्व प्रधानमन्त्रीज्यूलाई तपाईँले के सोध्नु भयो भने उहाँले चाहिँ जतिपटक दोहोऱ्याएर तेरियाएर सोद्धा पनि पाउने, बिचबिचमा उहाँ र तपाईँको संवाद चल्दा पनि हामीले चुप लागेर बस्नु परेको छ नि। हो,
उहाँले थप्न खोजेकोले थाम दिएको हो।
त्यसो भए थपिरहन्छु नि त, उहाँले बोल्दा म थपिरहन्छु है, तपाईँलाई साथी राखेँ, उहाँले बोल्दा म थपिरहन्छु, ट्विस्ट गरिरहन्छु है।
होइन, थप ल हुन्छ, म तपाईँ केही छ लास्ट सकाउनुहोस् न, म सञ्जय उहाँको पालै आएन कि।
अब मलाई त्यसैले मैले भने राज संस्था यो देशको अब अपरिहार्य छ। संहिता खारेजी गरौँ, बलियो स्थानीय तह ल्याउँ र सङ्घ र बलियो स्थानीय तह भयो भने बिचको अनावश्यक खर्च घटाउँ, जुन खर्चले हाम्रा यहाँका नागरिकले निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउँ, शुद्ध खानेपानी हरेक वडा वडामा, गाउँ गाउँ, टोल टोलमा धेरै खर्च लाग्दैन। मैले चुनाव जितेँ भने त प्रत्येक क्षेत्र 5 का 25 ठाउँमा जोडिदिने यहीँबाट प्रण गर्न चाहन्छु।
हस्।